अब छिर्नु भयो, कसरी छिर्छ?
एकजना पहिला छिर्नु न मान्छे, छिरौँ।
प्रहरी आइपुग्यो।
ए प्रहरी आइपुग्नु भयो भने आयो प्रहरी एकचोटि।
प्रहरीले लान्छ।
अटोमा हालिदिउँ न हौ, एकछिनमा हुन्छ हौ बरु। अटोमा हालिदिउँ त एकैछिनमा जान्छ। ओ एकजना बरु यहाँ तेर्साइदिनु त।
यही हो, यहाँ चाहिँ पल्टेको छ यहाँ।
बहिनी यहाँ आउनु त ल, अलिकति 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 यहाँ आएर बस्नु तपाईँ, यहाँ आएर बस्नु।
एकजना बस्नु न त्यहाँ।
नमस्कार। बिहानैको पखा, बिहानैको समयमा, तत्कालीन बिहानै र बिहानै चिया खाने समयमा भर्खरै एकजना व्यक्ति सवारीमा चढेर आउँदै गर्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित बगरकोट पुल अलिक तलनेर एकजना व्यक्ति एक्सिडेन्ट भएर खुट्टा पक्लक्क भाँचिएको छ र एकदमै खुट्टा भाँचिएको व्यक्तिलाई उपचार गर्नका निमित्त धरानको बीपी हस्पिटलमा हाम्रो प्रहरी प्रशासन सहित गाउँलेहरू मिलेर उपचार गर्नका लागि बीपी कोइराला लगिसकेका छन् र पक्कै पनि उहाँको चाहिँ एउटा खुट्टा चाहिँ पक्लक्कै भाँचेको छ र धरान 5 देउराली बगरकोट पुल अलिक तलनेर सवारीमा चढेर हिँड्दै गर्दाखेरि ड्राइभरले कुन मोड साइड गर्दाखेरि अर्कोतिर लागेर एक्सिडेन्ट परेर एकजना व्यक्तिको गम्भीर घाइते र खुट्टै पक्लक्क भाँचिएको छ।
अटोमा हालिदिउँ न हौ, एकछिनमा हुन्छ हौ बरु। अटोमा हालिदिउँ त एकैछिनमा जान्छ। ओ एकजना बरु यहाँ तेर्साइदिनु त।
टक्कसँग
ल ल निकालेर हालिदिइहाल्नु नि।
हस्पिटल
अलिकति ऊ बाइक सारिदिनु न ल।
कसको? 1759 सवारी नम्बर भएका सवारीमा चढेका यात्रु हुनुहुन्थ्यो र उहाँ चाहिँ ड्राइभरले चलाइरहँदाखेरि उहाँ पछाडि बसिरहनु भएको थियो र पछाडि बसिरहँदाखेरि ड्राइभरले कुन दिशा कसरी चलाएर कुन तरिकाले चलाए, बाइचान्स त्यो बाटो पनि सम्म राम्रै थियो, तर त्यस्तो राम्रो बाटोमा पनि कसरी एक्सिडेन्ट भयो त, एकदमै अचम्म खालको देखिराख्नु भएको छ यहाँहरू समक्ष। यो सम्म बाटोमा सवारी एक्सिडेन्ट भएर उहाँको एकजना युवाको खुट्टै पक्लक्क भाँचिएको छ र पक्कै पनि सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यात्रा गर्दाखेरि एकदमै सहज र एकदमै जोगेर चलाउनु होला, किनभने मान्छेको जीवनमा एकचोटि एक्सिडेन्ट भइसकेपछि भोलिको दिनमा म फेरि बारम्बार म जोगिन्छु भनेर बेकार हो, किनभने अगाडि नै जोगिनु भएन भने भोलिको दिनमा जोगिन्छु भनेर कुनै पनि बेकार हुँदैन। देखिराख्नु भएको छ यहाँहरू समक्ष मैले दृश्य देखाइरहेको छु। यहाँ यो दृश्य, यो व्यक्तिको खुट्टा, उहाँको जीवन अब के हुन्छ? उहाँको खुट्टा त भाँच्यो, एक्सिडेन्ट परेर खुट्टा भाँच्यो, यति खुट्टा भाँच्यो, तर उहाँको अब भविष्य के हुन्छ होला? उहाँको फ्यामिली होला, उहाँको परिवार होला र उहाँको आफन्त होला र उहाँले अब आफ्नो खुट्टै नचलेपछि, खुट्टा भनेको मान्छेको एकदमै संवेदनशील अङ्ग हो र यो खुट्टा छैन भने हामी मान्छे कहीँ पनि केही काम पनि गर्न सकिँदैन पनि र केही गर्न पनि सकिँदैन। त्यसैले यहाँहरू समक्ष सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू समक्ष पनि म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, तपाईँहरू पनि सवारी साधन र तपाईँहरूको पनि केही साधनहरू छ भने एकदमै जोगेर र एकदमै सुरक्षित भएर चलाएर समाधान हुनु म हार्दिक अनुरोध गर्दछु। किनभने यसरी नै अहिले मैले यहाँहरू समक्ष देखाइरहेको छु, उहाँको जीवन हेर्दाखेरि एकदमै युवा हुनुहुन्छ, यङ हुनुहुन्छ, तर उहाँको अब खुट्टा नै भाँचिसकेपछि कसरी जीवन चल्छ त? अब उहाँको जीवनमा एकदमै बाधा अर्जनहरू अब आइरहन्छ, किनभने उहाँको एउटा खुट्टा नै पक्लक्क भाँचिएको छ र यो खुट्टा भाँचिरहँदाखेरि यहाँहरू समक्ष यहाँहरूले देखिराख्नु भएको यो दृश्यलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भिडियोलाई मन परेको खण्डमा हाम्रो भिडियोलाई सेयर गरेर संसारभरि पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु।
अब छिर्नुभयो, कसरी छिर्छ?
एकजना पहिला छिर्नु न मान्छे,
भित्र पसौँ न।
छिरौँ।
एकछिन प्रहरी आइपुग्यो कि?
ए प्रहरी आइपुग्नु भयो भने आयो, प्रहरी एकचोटि
प्रहरीले लान्छ हौ त्यसो भने त एकछिन राख।
प्रहरी आइपुग्यो अरे।
होइन, के हुँदैन, प्रहरी सरले भनेको
प्रहरीले चाहिँ के त्यस्तो उयो छैन, केमा लान्छ?
अझै उता, अझै उता, त्यो ढोका खोलेर अलिकति
हेलो,
सवारी यही हो, यहाँ चाहिँ पल्टेको छ यहाँ।
बहिनी यहाँ आउनु त ल, अलिकति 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 यहाँ आएर बस्नु, तपाईँ यहाँ आएर बस्नु।
एकजना बस्नु न त्यहाँ।
हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै दुःखद खबर लिएर आएका छौँ र पक्कै पनि यहाँहरू समक्ष आज एक व्यक्ति चाहिँ सवारी दुर्घटना भएर खुट्टै पक्लक्क भाँचिएको छ र देखिराख्नु भएको छ। यहाँहरू समक्ष म तस्बिर देखाइरहेको छु, देखाउन गइरहेको छु यहाँहरू समक्ष। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र पक्कै पनि हाम्रो मेहनत र हाम्रो परिश्रम र हाम्रो मेहनतलाई बुझेर हजुरहरूले एक लाइक, एक कमेन्ट र एक सेयर पनि गरेर हामीलाई हौसला बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने यहाँहरू समक्ष आउँदो दिनहरूमा पनि तपाईँहरूको हौसला र तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दाखेरि आउँदो दिनहरूमा पनि म यस्तै यस्तै नयाँ नयाँ समाचार चाहिँ विभिन्न ठाउँमा गएर तपाईँहरूको हौसलाले गर्दाखेरि मैले बनाउने मौका फेरि पनि मिलोस् भन्ने मेरो जमर्को राख्दै यहाँहरू समक्ष हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरू समक्ष हाम्रो मेहनतलाई एकदमै लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर हामीलाई हौसला बढाइदिनु म हार्दिक अनुरोध गर्दछु र ताकि यहाँहरू समक्ष अर्को भिडियो बनाउन पनि एकदमै खुसीको साथ र एकदमै इन्जोयका साथ तपाईँहरूको हौसला मिलोस् भन्ने मेरो कामना गर्दै यहाँहरू समक्ष सम्पूर्ण दर्शकवृन्दहरू समक्ष यो एक्सिडेन्टको विषयमा तपाईँहरूलाई के लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।